र नमस्कार हजुर सबैजनालाई। फेरि निकै समयपछि कौसी भ्रमण गर्नु मन लागेको छ है हजुर। हेर्नुहोस् त कौसीको मकै थोरै भए पनि यसरी मजाले फलेको छ, पाक्न लाग्यो। ल हेर्नुहोस् कौसीको मकैबारी। हेर यहाँ चाहिँ तिते करेला है हजुर, डल्ले तिते करेला। यहाँ चाहिँ हाम्रो यसरी मौरी पालन छ, हेर्नुहोस् त हजुर मौरी। ल हेर्नुहोस् हजुर, यो जिरे खोर्सानीको बिरुवा एकदमै धेरै थियो, धेरैजनाले लानुभयो, आफूले पनि रोप्थ्यो। बिरुवाहरू त्यत्रो त्यत्रो भएको छ है हजुर जिरेको। त्यसकै साथी अहिले यहाँ छ, यति सानो छ, तिनीहरू त्यत्रो भयो। यहाँ चाहिँ यसरी तिते करेला फल्दैछन्। यसै अकबरे। ल हेर्नुहोस् है हजुर, काँक्रा बोट हेर्दा चाहिँ राम्रो छ, कतिको फल्छ अब हेरौँ। यो पनि काँक्रा नै हो। यो मुन्टा चिमोट्ने विधि चाहिँ भिडियोतिर देखेर मैले पनि चिमोटिदिएको हजुर। एउटाको दुई तिनवटा आउँदो रहेछ। यी चिचिला पनि यत्रो लागि पो सकेछ हजुर, एक हात दुई हात छ बोट चाहिँ। अब यो माछी काँडे खोर्सानी नै होला सायद, यो डल्लो डल्लो पनि छ। यसै हजुर कौसी खेती यस्ता छन्। ल हेर्नुहोस् यता नर्सरी बिरुवाहरू। यो बाबरी चाहिँ मलाई एकदमै बास्ना मनपर्छ, रोपेको छु। यो चाहिँ लामो हरियो खोर्सानी हजुर। यो जिरेको बिरुवा हेर्नुहोस् त कस्तो दामी भएको छ। यो चाहिँ हाम्रो मौरी पालन है हजुर, मौरी पालन छ यसरी। यो चाहिँ इन्डियन खोर्सानी है हजुर, एकदम मोटो मोटो फल्थ्यो, पुरानो बोटो राम्रो सप्रेन, सेप भयो होला सायद यसलाई। ल घिउसिमी यस्तो राम्रो फलेछ हेर्नुहोस् त हजुर, घिउसिमी। यो अकबरे हेर्नुहोस् है हजुर, अकबरे। यो बोडी, घिउ बोडी राम्रो भएको छ। यो बोडी चाहिँ भन्नुहुन्छ भने एक हात नभनौँ एक डेढ बित्ताको फल्ने मोटो खुकुरी स्टाइलको फल्छ हजुर। खाइएको चाहिँ छैन, बिउ लिएर आइएको थियो गाउँबाट, उमारेर यत्रो भएको छ है हजुर। अकबर हेर्नुहोस् त हजुर, अकबरे। यो चाहिँ कुरिलो, कुरिलो पनि एकदम राम्रो रहेछ तरकारीमा, ऊ पलाइरहेछ अझै। यो चाहिँ रुख टमाटर है हजुर, फुल्दैछ, कलमी हो, सानैमा फुलिरहेछ। ल हेर्नुहोस्, यो बोडी फल्न लाग्यो, घिउ बोडी फल्दैछ फुल्दैछ। तिते करेलो, तिते करेलो, घिरौला है हजुर, घिरौला पनि एउटा दुईटा फल्दैछ। यो चाहिँ सेतो खाले भान्टा है हजुर, फल्न सुरु गरेर सेतोमा फल्दैछ। यो चाहिँ कफीको बोट। क्याचु हेर, क्याचु कहाँ घुमेर आयो? यहाँ नि काँक्रा रोपिएको छ है हजुर, यहाँ घिरौला। ल अम्बा हेर्नुहोस् न हजुर, यति सानो बोटमै फलेर दाना लागिसक्यो, यत्रो यत्रो दाना भइसक्यो त हजुर। बोट चाहिँ सानो सानो छ। यो क्याचुको लागि सिरु है हजुर, उसको औषधि रे सिरु, कस्तो मजाले खान्छ। ल है बोडी फल्न थाल्यो हेर्नुहोस् न हजुर, कमिला लागेर। यो चाहिँ फुल फुलेर पुरानो भएछ, यी नयाँमा एउटा फुलेको रहेछ हजुर। यो सनफ्लावर एकदमै राम्रो फुल्यो यसपालि, धेरै टाइम पनि रह्यो।
क्याचु, ल क्याचु हिँड्यो। हेर्नुहोस् हजुर, अकबरे क्याप्सिकमहरू फलिरहेछ है। आज चाहिँ हल्का गोडमेल गरिदिएको, एकदमै पातहरू धेरै धेरै भएछ। ए राम्रो फलेछ। यो माछी काँडे हेर्नुहोस् त कस्तो धेरै चिचिला लागेको छ, सायद फल्छ होला। यसमा चाहिँ दामी क्याप्सिकम फलेको छ है हजुर। यो अकबरे धेरै हाइटमा छ, सायद फल्छ होला, यतिको फलेको छ। यो जिरे है हजुर, जिरेको बिरुवा यत्रो भयो। यो चाहिँ हेर्नुहोस् त हजुर, कठबेली भन्छ, कस्तो दामी फुल्छ गाउँघरमा। यहाँ पनि फुल्यो। यो अकबरे पुरानो बोट, यो माछी काँडे फुलिरहेछ। यो धुप्पीको बोट है हजुर, धुप्पी धुप्पी हेर्नुहोस् त हजुर, धुप्पीको दाना बिउबाट उमारेर यत्रो बनाइयो। यहाँ फेरि दाना हो यस्तो फलिसकेछ हजुर, हो यस्तैबाट बिरुवा उमारेर रोपेको है हजुर। यो चाहिँ छोकडा है हजुर, छोकडाको बोट। अनि यो चाहिँ मुन्तला, धेरै फलेछ यसपालि पनि। ल हेर्नुहोस् मुन्तला। यो चाहिँ क्याटलक्स स्ट्रबेरी पाक्दैछ। ल हेर्नुहोस् फुलहरू। यो पनि मौरीको घर हो, जेरेनियम फुलेछ। यो सुनहारी है हजुर, सुनहारी। यो ठुलो खती भन्छ, घाममा भएर अलिक डढेछ। यो अलिक शीतलमा हुने जात बिरुवा हो, पाखाम भेट्दै हजुर नाम चाहिँ। अनि यो चाहिँ रोजमेरी है हजुर, रोजमेरी रोजमेरी। यो कागती, यो चाहिँ के फल नै हो, हुन चाहिँ नाम झट्ट आएन, याद आएन। यो ड्रागन, यो अम्बा हेर्नुहोस् है हजुर, अम्बाको बोट मजाको छ। हेर्नुहोस् है, कस्तो मजाले फलेछ है अम्बा, दामी फलाएको छ है यसपालि। पोहोर पनि फलाएको थियो। हेर्नुहोस् न हजुर। यो चाहिँ ड्रागन, ड्रागनको चाहिँ कोपिला लाग्दैछ हजुर। यो त आलमन्डको बोट हजुर। ड्रागन यसपालि त्यति धेरै फलेन, दुई चारवटा मात्रै फल्यो। जिरे खोर्सानीको बिरुवा यत्रो यत्रो भयो। स्ट्रबेरी हेर्नुहोस् हजुर, यो व्हाइटमा मलाई एकदमै मनपर्ने फुल हजुर, फुलिरहेछ ढकमक्क। यो चमेली पनि एकदमै मनपर्ने, हिजो अस्ति एकदमै धेरै फुलेको थियो, अहिले चाहिँ सिद्धिएछ। ल हेर्नुहोस्, यस्तै छन्। यो जिरे पुरानो बोट भर्खर फुल्नु हुँदैछ। यो अलि ठुलो जिरे हो। क्याप्सिकम फल्दैछ। बाबरी, जिरे, रोज। उफ, त्यहाँ चरा पनि बस्नुभएछ, जुरेली चरा, माछी काँडे है हजुर। यो चाहिँ हामी काँसी दुबो भनेर चिन्छौँ यसलाई चाहिँ, फुलकै रूपमा। चाहिँ लेमन ग्रास है हजुर, लेमन ग्रास यस्तोमा रोपिएछ। ल हेर्नु, यो जगमा रोपेको छ, मजाले भएको छ लेमन ग्रास। चिया खानु एकदम दामी हुन्छ। तुलसी चाहिँ हाम्रो यस्तो भयो पुरानो बोट, सायद बिरुवा उम्रिन्छ होला। यो चाहिँ हलेदो है हजुर, कालो हलेदो, औषधि एकदमै जरुरी जडीबुटी। यो तुलसी, ल फुलहरू यस्तै छन्। छिमेकी बहिनीको तिते करेला टन्नै फलाएको छ। ल हेर्नुहोस् हजुर, तिते करेला फलाएको छ। ल हेर्नुहोस्, यस्तै छ है हजुर हाम्रो गाउँघरको बसाइ वातावरण। पानी परेर हल्का शीतल भएको छ अहिले। ल हेर्नुहोस्। अनि यो चाहिँ गमलामा काँक्रो फलाउने विचार छ यसपालि, यत्रो भयो।
अब हेरौँ कत्रो हुन्छ, फल्यो भने म हजुरहरूलाई लाउने छु, देखाउने छु। बिरुवाहरू यसरी। यो चाहिँ सुनहारी यहाँ सारेको सबसे बेस्ट व्हाइटमा फुल मलाई चाहिँ मनपर्ने हजुर, व्हाइट कलर। यहाँ बिरुवा जगाउँदैछु। यो चाहिँ सकुलेन्ट। यो सुन्तला पनि हाम्रो यत्रो यत्रो भयो हजुर, ठुल्ठुलै पो भइसक्यो त। हावाहुरी पानीले घरिघरि झार्छ, हल्का झर्दैछ, त्यही पनि छ यत्तिको। अडियो भने टन्नै हुन्छ। यहाँ नर्सरीहरू है हजुर, नर्सरी चाहिँ यहाँ चाहिँ नर्सरी बनाउँछु म यसरी बिरुवा हुर्काउने। यो ब्रह्मा कमल धेरै राम्रो फुल्यो हजुर, यसपालि दुईचोटि फुल्यो। अहिले बोट यस्तो हुनुहुन्छ है ब्रह्मा कमलको। जेरेनियम व्हाइटमा पुरै दामी फुलेछ। ल हेर्नुहोस् त हजुर, व्हाइट मलाई एकदमै मनपर्ने कलर। ल हेर्नुहोस्, एकदमै मनपर्ने। यो पिचलिली भन्ने फुल चाहिँ मैले राम्रो गराउन सकिनँ हजुर, तल शीतलमा राखेको नभएर यहाँ त्यत्तिकै फ्याँकिदिएको, अलिअलि पलाउँदैछ। ल हेर्नुहोस् हजुर, यो पिचलिली खुब मनपर्ने फुल हो, तर मैले सपार्न सकिनँ हजुर। अब यहाँ सप्रियो भने खुसी हुनेछु। ल हेर्नुहोस्, हाम्रो कौसी खेती यस्तै छन्।